श्रोताहरूलाई स्वागत छ। आज हामी इतिहासको एउटा अलिक कमै चर्चा हुने तर निकै महत्त्वपूर्ण अध्यायमा अलिकति गहिरिएर हेर्दैछौँ। विषय हो तिब्बतको खाम्पा विद्रोह।
हो, एकदमै।
यो कसरी सुरु भयो, यसका पछाडि के कस्ता भनौँ न जटिल कारणहरू थिए अनि यसले नेपाल लगायत विश्वमञ्चमा कस्तो तरङ्ग ल्यायो, आज हामी यही विषयमा कुरा गर्नेछौँ। र यो गहिरो विश्लेषणको लागि हामीले ईश्वर तिमल्सेनाद्वारा लिखित खाम्पा विद्रोह इतिहास, कारक र अन्तर्राष्ट्रिय प्रभाव भन्ने एउटा विस्तृत विश्लेषणलाई आधार बनाएका छौँ है।
हो, उहाँको विश्लेषण निकै गहिरो छ।
हाम्रो उद्देश्य पनि यस स्रोतमा भएका जानकारी र दृष्टिकोणलाई सरल भाषामा प्रस्तुत गर्नु हो। तर सुरु गर्नुभन्दा पहिले अलिकति खम्पाहरूबारे जानौँ न, को हुन् यी खम्पाहरू?
यो महत्त्वपूर्ण छ। खम्पाहरू भनेका खासमा पूर्वी तिब्बतको खाम भन्ने क्षेत्रका बासिन्दा हुन्। उनीहरूको आफ्नै एउटा विशिष्ट सांस्कृतिक पहिचान छ। जस्तो उनीहरू घोडा चढ्न निकै सिपालु मानिन्छन्, पशु पाल्ने अनि युद्धकलामा पनि उनीहरूको लामो इतिहास छ क्या।
ए अच्छा।
हो, अनि बौद्ध धर्मप्रति पनि उनीहरूको गहिरो आस्था हुन्छ। मठ, गुम्बा, लामाहरू यिनीहरूको भूमिका समाजमा एकदमै महत्त्वपूर्ण हुन्छ।
भनेपछि उनीहरूको जीवनशैली, आस्था सबै अलि फरक खालको रहेछ।
हो, एकदमै।
ठिक छ, त्यसो भए आजको यो विश्लेषणको लक्ष्य चाहिँ के हो त? भन्नुपर्दा यो ऐतिहासिक विद्रोहको तहसम्म पुग्ने, यसका अनेक कारणहरू खोतल्ने र खास गरी नेपाल यसमा कसरी जोडियो हैन, अनि यसका दूरगामी प्रभावहरू के रहे भन्ने कुरालाई अलि स्पष्ट पार्ने कोसिस गर्नेछौँ। ल, अब विषयलाई खोलौँ न त। सन् 1950को दशकतिर जाउँ। चीनले तिब्बतमा आफ्नो नियन्त्रण जमायो। त्यसपछिको अवस्था कस्तो रह्यो? विशेष गरी त्यो 1951को 17 बुँदे सम्झौताको कुरा आउँछ नि, त्यसले के अर्थ राख्यो?
यो सम्झौता आफैमा एउटा खै चाखलाग्दो बिन्दु हो। कागजमा हेर्दा त 17 बुँदे सम्झौताले तिब्बतको स्थानीय स्वायत्तता, धार्मिक परम्परा यिनीहरूको सम्मान गर्ने वाचा गरेका थियो।
देख्दा त राम्रै देखियो होला। हो।
तर स्रोतले के भन्छ भने व्यवहारमा चाहिँ खास गरी खाम र आम्दो जस्ता पूर्वी क्षेत्रहरूमा चिनिया सरकारले लागू गरेका नीतिहरू ठिक उल्टो थिए। जस्तो भूमि सुधारका कार्यक्रम ल्याए, नयाँ कर प्रणाली आयो अनि मठ गुम्बाहरूमाथि सरकारी नियन्त्रण बढ्यो।
ए
परम्परागत सामाजिक संरचनामाथि हस्तक्षेप भयो। यसले गर्दा के भयो भन्दा खम्पाहरूको हजारौं वर्षदेखिको त्यो जीवनशैली, उनीहरूको अर्थतन्त्र र सबभन्दा महत्त्वपूर्ण कुरा उनीहरूको त्यो धार्मिक सांस्कृतिक पहिचानमाथि सिधै प्रहार भयो क्या।
भनेपछि असन्तोषको बिउ त्यहीँ रोपियो।
हो, त्यही नै हो मुख्य जड। सम्झौता एकातिर, यथार्थ अर्कैतिर।
त्यसो भए यही सैद्धान्तिक कुरा र व्यवहारिक भिन्नताले जन्माएको असन्तोष नै पछि गएर खुलेआम विद्रोह बन्यो त। स्रोतले यो कसरी भयो भन्छ? के यो एक्कासी भएको थियो कि बिस्तारै सङ्गठित हुँदै गयो?
होइन, यो एक्कासी विस्फोट भएको जस्तो देखिन्न, अलि बिस्तारै भनौँ न भुसको आगो जस्तै सल्किँदै गएको देखिन्छ। सन् 1956तिर आइपुग्दा खाम र आम्दोका विभिन्न ठाउँहरूमा जस्तै लिथाङ, डर्जे भन्ने ठाउँहरूमा छिटपुट सशस्त्र प्रतिरोधका घटनाहरू सुरु भए।
सुरुमा सानो स्तरमा।
हो, सुरुमा स्थानीय धार्मिक नेताहरू, समुदायका अगुवाहरूले नै नेतृत्व लिए। तर यो केवल छरिएको असङ्गठित प्रतिक्रिया मात्रै थिएन। बुझ्नुपर्ने कुरा के छ भने यो प्रतिरोधले चाँडै नै एउटा सङ्गठित रूप लियो, छुसी गङद्रुक भन्ने।
छुसी गङद्रुक।
हो, चुसी गङद्रुक, चार नदी छ पर्वत भन्छन् क्यारे। यो नामले चिनिने एउटा निकै सशक्त विद्रोही समूह बन्यो।
एउटा सङ्गठन नै बन्यो।
हो, सङ्गठन नै। यसको आफ्नै संरचना थियो, झन्डा थियो अनि लक्ष्य पनि स्पष्ट थियो, तिब्बती धर्म र स्वायत्तताको रक्षा गर्ने। यसले विद्रोहलाई एउटा के अरे वैचारिक र फौजी आधार दियो के।
यहाँनिर अलि चाखलाग्दो मोड आयो जस्तो छ एउटा स्थानीय असन्तोष र प्रतिरोधको मुद्दामा। अन्तर्राष्ट्रिय शक्तिहरू पनि तानिए होइन त? शीतयुद्ध चलिरहेको थियो।
एकदमै।
अमेरिकी गुप्तचर संस्था CIA अनि भारतको संलग्नताको कुरा पनि आउँछ। यसले विद्रोहको स्वरूप र दिशा नै बदल्यो होला नि।
एकदमै बदल्यो। यो विद्रोहको इतिहासमा यो साँच्ची नै एउटा महत्त्वपूर्ण मोड हो। स्रोतले के स्पष्ट पार्छ भने यो मूलतः तिब्बतभित्रकै आन्तरिक र राष्ट्रिय मुद्दा थियो।
तर त्यो बेलाको विश्वव्यापी शीतयुद्धको भूराजनीतिले यसलाई अन्तर्राष्ट्रिय रङ्ग दियो।
तर
अमेरिकी CIAले खम्पा विद्रोहीहरूलाई आर्थिक सहयोग दिन थाल्यो, हतियार दियो अनि भारतको भूमि हुँदै तालिम पनि उपलब्ध गरायो।
भारतबाट पनि।
हो, भारतले पनि चीनसँग उसको सम्बन्ध त्यति बेला चिसिँदै गएको थियो नि त, त्यसैले यो मामिलामा अलि परोक्ष रूपमा संलग्न भयो।
अनि नेपालको उत्तरी सीमावर्ती क्षेत्र, खासगरी मुस्ताङ, त्यो त झन यी विद्रोहीहरूको तालिम गर्ने र चीन विरुद्ध छापामार गतिविधि चलाउने मुख्य आधार शिविर नै बन्यो।
मुस्ताङमा? ओ, मुस्ताङमा। यसरी एउटा स्थानीय स्वायत्तताको लडाईँ विश्वका दुई महाशक्तिहरू बीचको त्यो रणनीतिक खेलको एउटा हिस्सा बन्न पुग्यो के।
ओहो।
यसले खम्पा लडाकुहरूको क्षमता त बढायो होला, तर सँगसँगै स्थितिलाई झनै जटिल र भन्नुपर्दा खतरनाक पनि बनायो। उनीहरूको लडाईँ अब केवल आफ्नै लागि मात्र रहेन।
अब नेपालको कुरा गरौँ न त। मुस्ताङ जस्तो शान्त दुर्गम हिमाली जिल्ला त्यो 81 हजारौं विदेशी हतियारधारी लडाकुहरूको आधार बन्यो। स्रोतले त्यहाँको अवस्था, स्थानीय नेपालीहरूमा परेको प्रभावबारे के भन्छ? पक्कै पनि सजिलो त थिएन होला।
निश्चय नै थिएन, सजिलो कुरै थिएन। स्रोत अनुसार मुस्ताङमा खम्पा लडाकुहरूको त्यो बाक्लो उपस्थिति र गतिविधिले स्थानीय जनजीवनमा निकै गम्भीर असर पारेको थियो।
कस्तो असर?
हजारौंको संख्यामा हतियारधारी खम्पाहरू थिए नि त। त्यसले पहिले शान्त रहेको त्यो ठाउँमा असुरक्षा, डर, त्रासको वातावरण बनायो। स्थानीय स्रोत साधनमाथि दबाव बढ्यो अनि चोरी, लुटपाट, झैझगडाका घटनाहरू सामान्य जस्तै हुन थाले।
स्थानीय प्रशासनलाई त गाह्रो भयो होला।
धेरै गाह्रो। शान्ति सुव्यवस्था कायम राख्न निकै चुनौतीपूर्ण भयो। यसले नेपाल सरकारलाई पनि साह्रै अप्ठ्यारोमा पार्यो। एकातिर आफ्नै भूमिमा विदेशी विद्रोहीहरूले गतिविधि गर्दा नियन्त्रण गर्नुपर्ने राष्ट्रिय र अन्तर्राष्ट्रिय दायित्व थियो।
हो।
अर्कोतिर शक्तिशाली छिमेकी चीनबाट आफ्नो भूमि प्रयोग हुन नदिन निरन्तर कूटनैतिक दबाव आइरहेको थियो।
दबाब त आयो होला।
एकदमै। नेपालले यो अवस्थालाई सम्हाल्न निकै सन्तुलित र संवेदनशील भएर कदम चाल्नुपर्ने भयो। सुरुमा त निगरानी बढाउने, कूटनैतिक माध्यमबाट समाधान खोज्ने प्रयास भयो, तर अन्तत स्थिति नियन्त्रण बाहिर जान थालेपछि सैन्य कारवाही नै गर्नुपर्ने अवस्था आयो। यो नेपालको लागि निकै कठिन भूराजनीतिक परीक्षा थियो भन्दा हुन्छ। विद्रोहको यो पुरै अवधिलाई हेर्दा नि स्रोतले यसलाई केही मुख्य चरणहरूमा बाँडेर विश्लेषण गरेको पाइन्छ।
ए, कस्तो चरणहरू?
पहिलो चरण लगभग 1956देखि 58सम्म, यसलाई हामी खाम र आम्दोमा सुरु भएको त्यो प्रारम्भिक प्रतिरोधको चरण भन्न सक्छौँ।
सुरुवाती चरण।
हो। दोस्रो चरण 1958देखि 60को दशकको सुरुवातसम्म। यो बेला चाहिँ CIA र भारतको संलग्नता देखिन थाल्यो र विद्रोहले अलि अन्तर्राष्ट्रिय मोड लियो।
अनि तेस्रो?
तेस्रो चरण जुन सबैभन्दा लामो रह्यो, 1960देखि 1974सम्म। यो बेला खम्पाहरूले नेपालको मुस्ताङमा आधार शिविर बनाएर सक्रिय रूपमा चीन विरुद्ध छापामार युद्ध जारी राखे।
मुस्ताङ केन्द्रित भयो।
हो, मुस्ताङ केन्द्रित। र चौथो तथा अन्तिम चरण आयो सन् 1974मा, जब नेपाल सरकारले निर्णायक सैन्य कारवाही गर्यो, खम्पा विद्रोहीहरूलाई निशस्त्र पार्यो अनि मुस्ताङका शिविरहरू ध्वस्त बनायो। यसले विद्रोहको अन्त्य गर्यो।
1974मा अन्त्य भयो।
हो।
यो घटनाक्रमले हामीलाई फेरि त्यही आधारभूत प्रश्नमा ल्यायो, आखिर यो विद्रोह किन भयो त? कारण के थिए?
हो, यो महत्त्वपूर्ण प्रश्न हो। स्रोतले यसका कारणहरूलाई खेलाउँदा दुई किसिमका कारक तत्त्वहरू देखाएको छ, आन्तरिक र बाह्य।
आन्तरिक र बाह्य।
हो, आन्तरिक कारणहरू नै विद्रोहको मूल जड थिए भन्नुपर्छ, जस्तो कि चीनले तिब्बती समाजको त्यो धार्मिक र सांस्कृतिक जीवनमा गरेको हस्तक्षेप, मठ गुम्बाहरूको नियन्त्रण, धार्मिक गुरुहरूको अवमूल्यन, परम्परागत सामाजिक मान्यताहरूमाथिको प्रहार।
उनीहरूको पहिचानमै असर पर्यो?
हो, सिधै पहिचानमा। त्यस्तै नयाँ आर्थिक र सामाजिक नीतिहरू जस्तै भूमि सुधार, कर प्रणाली, यिनीहरूले खम्पाहरूको त्यो परम्परागत घुमन्ते पशुपालनमा आधारित अर्थतन्त्रलाई तहस नहस नै पार्यो, जीवनयापनमै गाह्रो भयो। अनि अर्को कुरा परम्परागत खम्पा नेतृत्व, त्यो सम्भ्रान्त वर्ग पनि आफ्नो शक्ति र प्रभाव गुम्दै गएकोमा असन्तुष्ट थियो। यी भए आन्तरिक कारण।
अनि बाह्य कारण नि?
अब बाह्य कारणहरू हेर्दा सबैभन्दा प्रमुख त त्यही शीतयुद्धकालीन भूराजनीति नै हो। अमेरिका र उसका सहयोगीहरू चीनको प्रभाव रोक्न चाहन्थे।
अच्छा।
अनि खम्पा विद्रोह उनीहरूको लागि एउटा अवसर जस्तो बन्यो। CIA र भारतबाट प्राप्त सहयोगले विद्रोहलाई लम्ब्याउन र केही हदसम्म सशक्त बनाउन मद्दत गर्यो।
सहयोगले बल त दियो।
हो, बल दियो, तर स्रोतले के देखाउँछ भने बाह्य सहयोग भनेको आगोमा घिउ थप्ने काम जस्तो थियो। विद्रोहको मूल झिल्का त तिब्बतभित्रैबाट खम्पाहरूको आफ्नै असन्तोषबाट सल्किएको थियो।
भनेपछि मूल कारण आन्तरिक नै थियो, बाह्यले त्यसलाई बढायो।
हो, ठ्याक्कै त्यही भन्न सकिन्छ।
त्यसो भए यी सबै घटनाक्रम, यो लामो सङ्घर्ष, अन्तर्राष्ट्रिय दाउपेच, यसको अन्तिम परिणाम के भयो त? यतिका वर्ष चलेको विद्रोहले के हासिल गर्यो र यसका असरहरू कस्ता रहे? निश्चय पनि सबैभन्दा प्रत्यक्ष असर त खम्पा समुदायले नै भोग्नु पर्यो होला, होइन?
हो, एकदमै। परिणामहरू बहुआयामिक थिए र निकै गम्भीर पनि। खम्पा समुदायको लागि त यो विद्रोह अत्यन्तै महँगो साबित भयो। स्रोतले उल्लेख गरे अनुसार हजारौं खम्पाहरूले ज्यान गुमाए।
ओहो,
अनगिन्ती विस्थापित भएर शरणार्थी बन्न पुगे। उनीहरूको परम्परागत सामाजिक सांस्कृतिक संरचनामा ठूलो क्षति पुग्यो। कैयौं ऐतिहासिक मठ गुम्बाहरू नष्ट भए वा बन्द गरिए।
दुःखद रहेछ।
निकै दुखद। अब नेपालको सन्दर्भमा हेर्दा यसले सीमा क्षेत्र, खास गरी मुस्ताङमा लामो समयसम्म अशान्ति र अस्थिरता ल्यायो। स्थानीय नेपालीहरूले असुरक्षा र पीडा भोगे।
हो, अघि पनि कुरा भयो।
अनि नेपाल सरकारले ठूलो कूटनीतिक दबाव र सुरक्षा चुनौतीको सामना गर्नु पर्यो र अन्तत आफ्नै भूमिमा बल प्रयोग गरेर खम्पाहरूलाई निशस्त्र पार्नुपर्ने त्यो अप्रिय निर्णय लिनु पर्यो। यसले नेपाल चीन सम्बन्धमा पनि केही समय जटिलता ल्यायो। अझ फराकिलो दृष्टिकोणबाट हेर्दा नि यो विद्रोहले अन्तर्राष्ट्रिय स्तरमा तिब्बतको मुद्दा र त्यहाँको मानव अधिकारको अवस्थाबारे पहिलेभन्दा धेरै चासो जगायो।
ए, त्यो चाहिँ सकारात्मक पक्ष भयो।
एक हिसाबले हो, चीनको नीतिहरूको आलोचना भयो। शीत युद्धको सन्दर्भमा यो चीनलाई अप्ठ्यारो पार्ने एउटा रणनीतिक चालको रूपमा पनि प्रयोग भयो। यद्यपि विद्रोह आफ्नो मुख्य लक्ष्यमा चाहिँ असफल रह्यो।
लक्ष्य के थियो?
लक्ष्य त तिब्बतको स्वतन्त्रता वा स्वायत्तता पुनर्स्थापित गर्ने थियो नि, त्यो भएन। चीनले तिब्बतमा आफ्नो नियन्त्रण झनै बलियो बनायो।
नियन्त्रण झन कडा भयो।
हो, तर यसले तिब्बती राष्ट्रिय पहिचान र अधिकारको सङ्घर्षलाई अन्तर्राष्ट्रिय मञ्चमा स्थापित गर्न भने महत्त्वपूर्ण भूमिका खेल्यो। यो विद्रोहको एउटा के रे विरोधाभासपूर्ण तर महत्त्वपूर्ण परिणाम थियो भन्न मिल्छ।
यो विश्लेषणलाई हेर्दा केही कुराहरू प्रष्ट हुँदै गए। स्रोतले देखाए अनुसार यो विद्रोह सैन्य रूपमा त सफल भएन र यसले ठूलो मानवीय मूल्य चुकाउनु पर्यो।
भएन।
दुवै पक्ष, चिनिया सेना र खम्पा विद्रोहीहरूबाट क्षति भयो।
हो, दुवैतिर भयो।
विदेशी शक्तिहरूको संलग्नता र नेपालको भूमिकाले घटनालाई झनै जटिल बनायो र यसमा नैतिक प्रश्नहरू पनि जोडिएका छन्, होइन त?
छन्, अवश्य छन्।
यहाँ हाम्रो उद्देश्य कुनै पक्ष लिनु होइन, बरु ईश्वर तिमल्सेनाको विश्लेषणमा आधारित रहेर यस घटनाको जटिलता, यसका विभिन्न पात्रहरू र उनीहरूका बाध्यताहरूलाई बुझ्ने प्रयास गर्नु हो। एकातिर चीनले आफ्नो सार्वभौमिकता र नियन्त्रणलाई सुदृढ गर्यो, अर्कोतिर यो विद्रोहले तिब्बती पहिचान र उनीहरूको मुद्दालाई विश्वसामु जीवन्त राख्न पनि मद्दत गर्यो।
हो, त्यो पनि सत्य हो।
ल, आजको यो गहिरो विश्लेषणका मुख्य बुँदाहरूलाई फेरि एकपटक सरसर्ती हेरौँ न त। हामीले खम्पाहरूको पहिचान र पृष्ठभूमिबारे जान्यौँ, विद्रोहका पछाडि रहेका गहिरो सामाजिक, सांस्कृतिक, आर्थिक र धार्मिक कारणहरू, साथै शीतयुद्ध र बाह्य शक्ति CIA भारतको भूमिकाबारे छलफल गर्यौं।
गर्यौं।
नेपाल कसरी यसमा मुछियो, उसले भोगेको दुविधा, चालेका कदमहरू र अन्तत विद्रोहको दमनपछि खम्पा समुदाय, नेपाल र अन्तर्राष्ट्रिय स्तरमा परेका दूरगामी असरहरूबारे पनि हामीले कुरा गर्यौं।
हो, यी सबै पक्ष समेटिए। स्रोत सामग्रीले हामीलाई इतिहासका घटना र त्यसका विश्लेषण त दियो, तर यसले थप सोच्न र अनुसन्धान गर्न उत्प्रेरित गर्ने एउटा महत्त्वपूर्ण प्रश्न पनि छोडेको छ जस्तो लाग्छ मलाई।
कस्तो प्रश्न?
म स्रोतको आशयलाई नै यहाँ राख्न चाहन्छु। हामीले यो विद्रोहको राजनीतिक, सैनिक र कूटनीतिक इतिहासको त चर्चा गर्यौं, होइन?
गर्यौं।
तर ती आम मानिसहरू, चाहे ती विद्रोही खम्पाहरू हुन् वा मुस्ताङका ती स्थानीय बासिन्दा जसले यो सबै उथलपुथल प्रत्यक्ष भोगे, उनीहरूको व्यक्तिगत अनुभव, उनीहरूका स्मृति र कथाहरूमा अझै कति इतिहास लुकेको होला?
हो नि, व्यक्तिगत कथाहरू त कति होलान् कति।
हो, ती नसुनिएका आवाजहरूलाई सुन्नु र तिनलाई अभिलेखीकरण गर्नु सायद इतिहासलाई अझ मानवीय र गहिरो तहबाट बुझ्ने एउटा महत्त्वपूर्ण बाटो हुन सक्छ।
एकदमै मननयोग्य कुरा।
ती व्यक्तिगत भोगाईहरूमा अझ धेरै सत्य लुकेको हुन सक्छ।
हो।
ल, यो गहिरो र विचारोत्तेजक विश्लेषणमा समय दिनुभएकोमा सबै श्रोताहरूलाई हार्दिक धन्यवाद। अर्को पटक फेरि नयाँ विषय र नयाँ स्रोत सामग्रीका साथ हामी उपस्थित हुने नै छौँ।